प्यारा विद्यार्थी, आदरणीय शिक्षक तथा अभिभावकज्यूहरू, नेपालको संविधान र अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार बालबालिकाले शिक्षा पाउनु मौलिक हक र बाल अधिकार हो। यसलाई साकार बनाउन नेपाल सरकारले विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न हर तरहले प्रयत्न गरिरहेको छ। दैनिक सञ्चालन हुने कक्षालाई सक्रिय सिकाइ स्थलका रूपमा रूपान्तरण गर्न प्रत्यक्ष कक्षाका अतिरिक्त अनलाइन, अफलाइन र भर्चुअल माध्यमबाट सिक्न सिकाउन सकिने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय तहका सबै कक्षाका अनिवार्य विषयका श्रव्य दृश्य सामग्री विकास भएका छन्। एनटिभी प्लसबाट आइतबारदेखि शुक्रबारसम्म बिहान 6 देखि 8:30 सम्म र साँझ 4:30 देखि 7 बजेसम्म विद्यालय शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित विभिन्न कक्षाका श्रव्य दृश्य पाठ प्रसारण हुन्छन्। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट हप्ताको मङ्गलबार साँझ 7 बजे शैक्षिक बहस र देशभरका शैक्षिक संस्थाका असल अभ्यासको स्थलगत रिपोर्ट प्रसारण हुन्छ। यसैगरी रेडियो नेपालबाट सोमबारदेखि शनिबारसम्म साँझ 5:15 देखि 5:45 सम्म र 8:25 देखि 8:55 सम्म विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित श्रव्य पाठ प्रसारण हुन्छन्। मङ्गलबार र शनिबार साँझ 7:25 मा शैक्षिक सूचना एवं शैक्षिक गतिविधि र चेतनामूलक लघु नाटक प्रसारण हुँदै आएका छन्। यी सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रको learning portal, YouTube channel www.youtube.com/ncdvirtual साथै फेसबुक पेज www.facebook.com/radiodistance र विभिन्न एफएमबाट पनि हेर्न तथा सुन्न सकिने व्यवस्था गरिएको छ। यी सामग्री कक्षा कोठामा प्रयोग गरिदिन शिक्षकहरूमा अनुरोध छ। आफ्नो उपयुक्त समयमा हेरेर सुनेर विद्यार्थीले यी सामग्रीबाट फाइदा लिन सक्नुहुन्छ। सिकाइमा सहजीकरणका लागि आफ्ना बालबालिकालाई सहयोग गरिदिन अभिभावक वर्गमा पनि विनम्र अनुरोध छ। हामी सबै मिलेर मात्र पहुँचयुक्त र सहज गुणस्तरीय शिक्षाको व्यवस्था गरी दक्ष जनशक्ति विकास गर्न र शिक्षित समाज निर्माण गर्न सक्छौँ। शिक्षाका लागि सबैले साझा प्रयत्न गरौँ। धन्यवाद।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी कहिले देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने गर्दछौँ भने कहिलेकाहीँ हामी शिक्षासँग सम्बन्धित विभिन्न विषयमा रहेर स्टुडियोमा रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षाको माध्यमले हाम्रो देश बन्दैछ। शिक्षाकै कारण हामी समृद्ध हुँदैछौँ र समग्र शिक्षाको विकासको नेतृत्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कुराकानीका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद छ तपाईँलाई।
शिक्षाकै कुरा गर्दाखेरि शिक्षा पूर्वाधारको पनि पूर्वाधारको कुरा आयो यहाँ, होइन? शिक्षालाई अझ राम्रो बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि सर्टेन कम्पोनेन्टहरू हुन्छन्। त्यो एउटा कम्पोनेन्टमा शिक्षकको कुरा आउँछ, शिक्षक व्यवस्थापनको। यो शिक्षक व्यवस्थापन, तालिम र शिक्षकको दक्षताका लागि सिकाइको प्रयोग कसरी हुँदै आइरहेको छ?
शिक्षा भनेको विकासको पनि पूर्वाधार हो र पूर्वाधारको पनि पूर्वाधार हो भन्ने हिसाबले र यही शिक्षाको जो पूर्वाधारको भूमिका हो त्यो भूमिकाबाट नै देश बन्ने हो। त्यसैले हामी बन्दैछ देश, बन्दैछ नेपाल भन्ने एउटा नारामा पनि छौँ र त्यसरी हेर्दाखेरि नेपाल बन्दैछ, वास्तवमै नेपाल बन्दैछ र हामीले नेपाललाई बन्दैछ भन्नको लागि कसरी हेर्नुपर्छ भन्दा हामीले विगतलाई फर्केर हेर्नुपर्ने हुन्छ। विगतभन्दा हामी कति अगाडि गएका छौँ, कति फड्को मारेका छौँ, कुन दिशामा गएका छौँ भनेर हामीले हेर्न पर्ने हुन्छ। त्यसकारणले बन्ने भनेको समृद्धि हासिल गर्ने हो, त्यहाँ वेलनेस चाहिँ सिर्जना गर्ने हो, र अनुभूतिको हिसाबले सन्तुष्टि प्राप्त गर्ने हो र ह्याप्पिनेस अर्को हिसाबले हेर्दाखेरि मानिसमा खुसीको मात्रामा बढोत्तरी आउने हो। यो सबै हिसाबले हेर्दाखेरि नेपाल बन्दैछ, बन्दैछ नेपाल, र नेपाल बन्नको लागि शिक्षा बन्नपर्छ र शिक्षा पनि बन्दैछ।
कसरी बन्दैछ शिक्षा अहिले?
र कसरी बन्दैछ भन्ने महत्त्वपूर्ण सवालमा तपाईँले अब शिक्षाको एउटा कम्पोनेन्ट, एउटा शिक्षक फ्याक्टरलाई तपाईँले लिएर आउनुभयो र शिक्षकभित्रका सिकाइ, पेसागत क्षमता, पेसागत सिकाइका विषय र त्यो सिकाइ विद्यार्थीसम्म हस्तान्तरण हुने या ट्रान्सफर हुने सवालहरू त्यहाँ छन्। र तपाईँले भनेको विषयलाई हामीले हेर्ने हो भने शिक्षक पक्षमा हामी जाँदाखेरि नेपालमा खास गरी विगत 2057 सालदेखि यता हामीले हेऱ्यौँ भने नयाँ एउटा विधान बन्यो, नेपालको शिक्षा ऐन 2057 जो सातौँ संशोधन हामीले भन्छौँ, त्यो बेलादेखि नेपालमा टिचिङ फोर्सको एउटा मोडर्न एउटा के भनेदेखि प्रोभिजनको रूपमा टिचिङ फोर्स एउटा स्थापित भयो र जुन संसारका अरू देशहरूका जस्तै तुलनायोग्य एउटा टिचिङ फोर्स स्थापना भयो। त्यसले के गर्यो भन्नुहुन्छ भने शिक्षकहरूमा स्थायित्वको बन्दोबस्त गर्यो, सेवा सुरक्षाको बन्दोबस्त गर्यो, कोही शिक्षकहरूलाई कानुनले उल्लेख गरेको प्रावधानभन्दा अन्यथा व्यवहार नहुने कुरा सुनिश्चित गर्यो। मात्र होइन, अरू राष्ट्रसेवकहरू जो छन् नेपालमा ती राष्ट्रसेवकहरू र अरू राष्ट्र सेवाहरूको तुलनामा बरोबर चाहिँ के भनेदेखि सेवा सुविधाहरू प्राप्त हुने एउटा ग्यारेन्टी पनि गर्यो।
हजुर।
र त्यसको अलावा तपाईँलाई महत्त्वपूर्ण कुरा बढुवाका प्रबन्धहरू गर्यो, प्रमोसनका प्रबन्ध, वृत्ति विकासका प्रबन्धहरू गर्यो। हामी सायद अरू राष्ट्र सेवाहरूमा वृत्ति विकास त्यस्तो कतिको भएको छ मलाई थाहा छैन, तर शिक्षक सेवाको कुरा तपाईँले गर्नुभयो भने त्यहाँ हामीसँग प्राथमिक तह छ, निम्न माध्यमिक तह छ, माध्यमिक तह छ। तिनैवटा तहमा तिन तिनवटा श्रेणीको बढुवाको प्रबन्ध छ। प्राथमिकले 3 तहसम्म प्रमोसन पाउँछ, निम्न माध्यमिकले 3 तहसम्म प्रमोसन पाउँछ र माध्यमिकले पनि 3 तहसम्म प्रमोसन पाउँछ। प्रमोसन पाउँछ मात्रै होइन कि त्यहाँ चाहिँ के भनेदेखि सरदर, म यसभन्दा अगाडि तपाईँको जानकारीको लागि राखौँ कि म शिक्षक सेवा आयोगमै त्यहाँको प्रशासकीय प्रमुखको रूपमा थिएँ र हामीले 8 देखि 9 वर्षसम्मका शिक्षकको सेवा अवधि भएका साथीहरू चाहिँ माथिल्लो श्रेणीमा बढुवा भएर प्रशस्त त्यस्ता बढुवा हामीले छनौट गऱ्यौँ र सिफारिस गरेर पनि पठायौँ।
हजुर।
भनेपछि चाहिँ के भनेदेखि बढुवाको लागि प्रबन्ध छ मात्रै होइन, सिस्टमेटिकल्ली प्रेडिक्टेबल होइन, तपाईँलाई अनुमान गर्न योग्य अवधिमा या समयको सीमाभित्र तपाईँ प्रमोसन हुने मौका छ। त्यो हिसाबले हेर्दाखेरि शिक्षकको सेवा शर्त, वृत्ति विकास लगायतका विषयहरूमा त्यो एउटा प्रबन्ध रह्यो भने अर्कोतिर हेर्नुहुन्छ भने विधाका सवालहरूमा भन्नुहोस्, असाधारण विधाका सवालमा, अध्ययन विधाका सवालमा, उपचार खर्चका सवालमा अरू जुन कुनै राष्ट्र सेवाहरूभन्दा कमी छैन र बरु विधाका सुविधाहरू चाहिँ के भने शिक्षकको चाहिँ फोर्समा, टिचिङ फोर्समा ज्यादा छ। 45-50 दिनसम्म विधा हामी वर्षमा चाहिँ के भने शिक्षकको लागि उपलब्ध छ। मात्रै होइन, पोस्टिङमा तपाईँले पनि विचार गर्नुभएको होला, अरू कुनै पनि सेवाहरूमा घर पाएकी पोस्टिङको प्रबन्ध छैन, तर विद्यालय 35,000 विद्यालयहरू देशभरि छरिएका छन्, ती 35,000 विद्यालयमा पोस्टिङ पाइन्छ। सामुदायिक विद्यालयको मात्रै कुरा गर्नुभयो भने 28,000 विद्यालयहरू छन्, त्यहाँ पोस्टिङ पाइन्छ जो गाउँ गाउँमा ग्रामीण क्षेत्रमा छरिएर रहेका छन्। झन्डै हामीसँग 80देखि 90% शिक्षकहरू घर पाएकी पोस्टिङमा हुन्छ, घर पाएकी जागिर छ, घर पाएकी सेवा गर्न पाउनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि शिक्षण सेवा नेपालमा एउटा ज्यादै स्थापित आकर्षक सेवाको रूपमा हामीले हेऱ्यौँ, देखिएको छ भने अर्कोतिर तपाईँलाई महत्त्वपूर्ण कुरा के पनि छ शिक्षकहरूमा, फेरि अर्को सवाल आउँछ कि चाहिँ त्यहाँ त अस्थायी पनि शिक्षकहरू छन्, करार शिक्षकहरू छन् भन्ने।
हजुर।
र तपाईँलाई यो पनि म जानकारी गराउँछु कि अस्थायी प्रबन्धबाट रहेका, करार प्रबन्धबाट रहेका, चाहे बाल शिक्षक, बाल विकास शिक्षकहरू भन्नुहोस्, चाहे जुनसुकै तहका शिक्षकहरू भन्नुहोस्, उहाँहरू शिक्षकको रूपमा नियुक्ति पाएको बखतदेखि कुनै अन्यथा खालका आचरणमा समस्या आएनछ भने उहाँहरूलाई निकाल्ने, अवकाश गर्ने त्यो प्रकारको चाहिँ के भनेदेखि उहाँहरूको सेवा शर्तमा कुनै त्यस्तो आतङ्कित हुनुपर्ने स्थिति छैन।
हजुर।
भनेपछि अस्थायी शिक्षकहरूको लागि पनि त्यस्ता खालका एक प्रकारको चाहिँ के भनेदेखि सेवा शर्तको सुरक्षाका विषयहरू त्यहाँ उपलब्ध छन्। यसरी हेर्दाखेरि शिक्षक बन्दैछ, त्यस कारणले नेपाल बन्दैछ।
हजुर, शिक्षक व्यवस्थापनको कुरा त आइसक्यो होइन, अब तालिम र शिक्षकको दक्षताको सिकाइ प्रयोग चाहिँ कसरी भइरहेको छ?
यो अर्को तपाईँले महत्त्वपूर्ण सवाल उठाउनुभयो। हामीसँग शिक्षकहरू पहिला त शिक्षक बन्नकै लागि विश्वविद्यालयमा तयार हुनुपर्छ, शिक्षक बन्नकै लागि उहाँहरूले डिग्री लिनपर्छ, उहाँहरूको कोर्स छ जसलाई शिक्षक तयारी कोर्स हामी भन्छौँ, हामी बिएड कोर्स भन्छौँ, एमएड कोर्स भन्छौँ, विश्वविद्यालयमा उपलब्ध छ।
पहिला शिक्षक बन्नको लागि उहाँहरूले युनिभर्सिटीमा आफू त्यो डिग्रीसहित, प्रोफेसनल डिग्रीसहित, एकाडेमिक डिग्रीसहित तयार हुनुपर्छ। र त्यति मात्रै होइन, शिक्षक बन्नको लागि उहाँहरूले अब लाइसेन्सिङको प्रोभिजन छ, लाइसेन्सको एक्जामिनेसन, कठोर एक्जामिनेसन पास गर्नुपर्ने हुन्छ। र त्यसो गरेर हेर्दाखेरि शिक्षक बन्ने योग्यतासहित, प्राज्ञिक योग्यतासहित, पेसागत योग्यतासहित र शिक्षक बन्छु भन्ने प्रतिबद्धतासहित ऊ लाइसेन्सको टेस्ट पनि पास गरेर आउँछ र ऊ शिक्षक छनौटको परीक्षामा जान्छ, परीक्षा पनि उत्तीर्ण गर्छ र ऊ शिक्षण पेसामा आउँछ। यसरी हेर्दाखेरि तपाईँलाई मैले किन भनिराखेको छु भन्दाखेरि ऊ आधारभूत रूपमा प्राज्ञिक हिसाबले, कन्टेन्टको विषयवस्तुको ज्ञानको हिसाबले र पेडागोजीको हिसाबले, शिक्षण सिद्धान्तका हिसाबले ऊ के भनेदेखि निपुण भएर शिक्षण सेवामा प्रवेश गरेको हुन्छ। तर प्रवेश गरिसकेपछि पनि एउटा शिक्षकको लागि चाहिँ के भने वार्षिक रूपमा झनै हामीले प्रत्येक शिक्षकलाई कुनै न कुनै प्रकारको अवसर, तालिमको अवसर होस् भन्ने कुरा पनि हामीले के भने त्यही अनुसार प्रबन्धहरू पनि भएका छन्। यद्यपि वार्षिक रूपमै भएन भने पनि आवधिक रूपमा शिक्षकहरूलाई तालिमका प्रबन्धहरू, प्रोफेसनल वर्कसपका प्रबन्धहरू, प्रोफेसनल सेमिनारका प्रबन्धहरू या प्रोफेसनल एक्सपोजरका प्रावधानहरू त्यहाँ राखिएको छ, जसले गर्दाखेरि उहाँहरूलाई त्यो तालिमले वृत्ति विकासको लागि पनि मद्दत गर्छ, जो प्रमोसनको लागि पनि मद्दत गर्छ। अर्कोतिर शिक्षण सिकाइमा, तत्काल शिक्षण सिकाइमा आएका पेडागोजिकल डिफिसियन्सिजहरूलाई या के भनेदेखि विषयवस्तुको ज्ञानका विषयहरूलाई उहाँहरूले आफूलाई रिन्यू गर्न पाउँछ, आफूलाई अपग्रेड गर्न पाउँछ, आफूलाई इन्रिच गर्न पाउँछ, ताकि विद्यार्थीको सामु उहाँहरूको त्यो ज्ञान सहजैसँग ट्रान्सफर होस् र विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी होस्। यो अभिप्राय, यो सिक्वेन्स, यो एउटा लजिकल सिक्वेन्स हाम्रो शिक्षकको पेसागत विकास र विद्यार्थीको सिकाइ उपलब्धिको बढोत्तरी यो बिचमा हुन्छ। यो कडीलाई हामीले अक्षुण्ण राख्ने कोसिस गरेको छौँ शिक्षा मन्त्रालयको प्रणालीबाट भन्ने मलाई लाग्छ।
हजुर, अब शिक्षक एउटा कम्पोनेन्ट हुनुभयो, अनि त्यस्तै अब विद्यार्थी, मेन त विद्यार्थी होइन, बालबालिका भविष्यका कर्णधार हुन्। उनीहरूलाई समयमै विद्यालयबाट जस्तो स्वरूप दियो उनीहरू पछि त्यस्तै नै स्वरूपमा निक्लने गर्दछन्। कतिपय विद्यालयमा होइन, अब विद्यार्थीकै कुरा गर्नुपर्दाखेरि उसको सेल्फ स्टडी भन्दा पनि शिक्षकले कसरी पढाएको छ भन्ने कुरामा भर पर्ने हुन्छ। कोही एकदमै केही पनि नआउने विद्यार्थीलाई पनि एउटा शिक्षकले उसलाई पढ्न मन नलागे नि पढौँ पढौँ खालको एउटा इन्भाइरोमेन्ट, त्यो सिकाइलाई एकदमै प्रभावकारी ढङ्गबाट गर्नुपर्ने खालको सर्टेन टेक्निक्सहरू हुन्छ। यतातिर चाहिँ होइन, विद्यार्थीलाई दक्ष बनाउनको लागि चाहिँ के कस्तो प्रयासहरू भइरहेका छन्?
यो बहुत राम्रो जिज्ञासा फेरि उठाउनुभयो, किनभने हाम्रो सिङ्गो शिक्षा प्रणालीको या शिक्षा विकासको केन्द्रबिन्दु भनेको विद्यार्थी हो। पहिलो कुरा विद्यार्थीहरूको लागि हामीले फेरि पनि विगतसँग जहिले पनि विगतको रेफरेन्स लिएर कुरा गर्नुपर्छ। हामीसँग 10 वर्ष अगाडिको सन्दर्भ हेर्नुभयो, 15 वर्ष अगाडिको सन्दर्भ हेर्नुभयो र अहिलेको सन्दर्भसँग हामीले तुलना गर्नुपर्छ। र त्यति मात्र होइन, हामी छिमेकी देशहरूसँग पनि तुलना गर्नुपर्छ। हाम्रो यही नै हो, विकासलाई आफूलाई जज गर्ने, आफूलाई मूल्याङ्कन गर्ने भनेको एउटा रेफरेन्स पोइन्टमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के भनेदेखि विद्यार्थी आज देशभरि हामीसँग 35,000 विद्यालयहरू छन्, दर्जनौँ प्रकारका विद्यालयहरू छन्। मैले प्रकार भन्दैछु तपाईँलाई, उसले कुन प्रकारको शिक्षा आर्जन गर्न खोज्छ, प्राविधिक शिक्षा आर्जन गर्न खोज्छ कि चाहिँ उसलाई धार्मिक प्रकारको आफू चाहिँ आफ्नो चाहिँ धर्म संस्कृति अनुकूलको शिक्षा आर्जन गर्न खोज्छ कि फ्लेक्सिबल एजुकेसन सिस्टममा ऊ जान खोज्छ कि जसलाई हामीले अनौपचारिक विधिबाट पनि प्रावधानहरू राखिएका छ। औपचारिक शिक्षाको प्रबन्ध छ, औपचारिक शिक्षामा प्रशस्त विषयहरू, ऐच्छिक विषयका प्रावधानहरू छन्, स्थानीय भाषाका प्रावधानहरू छन्, मातृभाषाका प्रावधानहरू छन्।
हजुर
32वटा त मातृभाषामा पाठ्यक्रम, पाठ्य सामग्रीहरू बनेका छन् जो विद्यार्थीले आफ्नै भाषामा प्राथमिक तहको शिक्षा लिन्छु भन्न पाउँछ। भनेपछि आफ्नो चोइस अनुसारको चाहिँ शिक्षा लिने प्रबन्ध 35,000 विद्यालयका माध्यमबाट बनेको छ, जहाँबाट विद्यार्थी बन्दैछ, त्यसकारणले देश बन्दैछ।
हजुर
र अर्को तपाईँलाई यो पनि म जानकारी गरौँ कि सरदर 35% विद्यार्थीहरू, 75 लाख विद्यार्थीहरू प्रत्येक दिन विद्यालय जान्छन् नेपालमा र प्रत्येक दिन बिहान 10 बजे 9 बजे विद्यालय जान्छन् र बेलुकी 4 बजे फर्केर आउँछन्। त्यो 75 लाख बालबालिकाहरूमध्ये जहाँ हाम्रो 3 करोडको जनसङ्ख्या हाराहारीमा जनसङ्ख्या छ भनेदेखि त्यसमध्येको 35% विद्यार्थीहरू अहिले पनि निजी विभिन्न प्रावधानका विद्यालय या शिक्षालयहरूमा अध्ययन गर्छन्। बस त्यो पनि एउटा चोइसको प्रावधान हो।
चाहे ऊ कम्युनिटी स्कुलमा पढोस्, चाहे कम्युनिटीका ती दर्जनौँ प्रकारका विद्यालयमा मध्ये कुनैमा पढोस् या निजी विद्यालयमा पढोस्, उसको लागि चोइसेसका प्रावधानहरू भए। यो एउटा ज्यादै महत्त्वपूर्ण कुरा, विद्यार्थीको लागि चोइस क्रिएट गरियो नेपालमा, विभिन्न प्रावधानहरू चाहिँ सिर्जना भए। ती प्रावधान अनुसार विद्यार्थीले आफ्नो रुचि अनुसार पढ्न पाउँछ। यद्यपि पनि केही सन्दर्भहरूमा केही सीमितताहरू छन्, अझै पनि हामीले विद्यार्थीको रुचि अनुसार त्यस्ता प्रावधान सिर्जना गर्न सकेनौँ कि भन्ने पनि छ।
हजुर
र अर्कोतिर तपाईँले भन्नुपर्दाखेरि विद्यार्थीहरूको लागि अघि भन्नुभयो, हिजो के भन्दाखेरि शिक्षक मात्रै सोल सोर्स अफ इन्फर्मेसन थियो या सोल सोर्स अफ नलेज थियो। हामीसँग विद्यार्थीलाई के भनेदेखि हामीले चाहिँ के अरे निःशुल्क पाठ्यपुस्तक पनि प्रदान गरेका छौँ, पाठ्यपुस्तक उहाँको हातमा छ। त्यति मात्रै होइन, प्राथमिक तहसम्म त दिवा खाजाको पनि प्रबन्ध गरेका छौँ। रह्यो कुरा तपाईँले अघि शिक्षकको सन्दर्भ लिएर आउनुभएको थियो, विद्यार्थीलाई अध्यापन गराउने या ज्ञान दिने माध्यम शिक्षक मात्रै थियो हिजो, पाठ्यपुस्तकमा आधारित भएर। आज शिक्षकको अलावा विद्यार्थीसँग मल्टी टेक्स्ट बुक सिस्टम छ, मल्टिपल टेक्स्ट बुकको सिस्टम छ, मल्टिपल पाठ्य सामग्रीहरूको प्रबन्ध छ, उसँग आइटीको एक्सेस छ। अहिले हामीसँग आधा भन्दा पनि विद्यालयहरूमध्ये आधा सरो विद्यालयहरूमा इन्टरनेटको फेसिलिटी सहितका प्रबन्धहरू छन्। त्यति मात्र होइन, आज हामीसँग दुईवटा शिक्षकको प्रबन्ध छ नेपालमा। यो कुरा म तपाईँलाई हाइलाइट गर्न चाहन्छु, जो धेरैलाई थाहा छैन कि एउटा कक्षा कोठामा जो दैनिक उसँग उसलाई अध्यापन गर्ने शिक्षक उसको साथमा हुनुहुन्छ, जो विद्वान शिक्षक हुनुहुन्छ, र अर्को उसँग के भनेदेखि प्रविधिको शिक्षक, जसलाई हामीले भर्चुअल टिचर भन्छौँ। हामी चाहिँ विद्यालय तहका खास गरी 6 देखि 10 सम्मका सबै विषयका सबै पाठहरूको टिचिङ गर्छौँ, भर्चुअल टिचिङ गर्छौँ या एक्सपर्ट टिचरबाट टिचिङ गर्छौँ। त्यो हाम्रो अडियो भिजुअल लेसन हुन्छ, त्यो लेसन विद्यार्थीहरूले पहुँच पाएको छ, जहाँ युट्युबबाट हामीले छोडेका छौँ, टेलिभिजनबाट छोडेका छौँ। भनेपछि उसले त्यही लेसन जो शिक्षकले पढाउनुपर्छ वार्षिक कार्यतालिका अनुसार, त्यही लेसन उसको आफ्नो शिक्षकले पनि अध्यापन गर्नुहुन्छ, त्यही लेसन चाहिँ के भने भर्चुअल टिचरले पनि अध्यापन गर्नुहुन्छ स्क्रिनमा। भनेपछि दुई प्रकारको, एक प्रकारले त्यसलाई समानान्तर भन्नुहोस्, त्यो प्रकारको शिक्षणको प्रबन्ध छ जुन विद्यार्थीको लागि एउटा दुर्लभ सुविधा हो भन्ने मलाई लाग्छ। र त्यसको अलावा तपाईँलाई भन्नुपर्दाखेरि विद्यार्थी किन बन्दैछ भन्दाखेरि विद्यार्थी सुविधा सम्पन्न विद्यालयमा बस्न पाएको छ, त्यस कारणले बन्दैछ। विद्यार्थीको लागि तपाईँको विद्यालयमा चाहिँ आवासीय सुविधा सहितका प्रबन्धहरू छन्। अहिले त तपाईँको स्कुलमा हामीले नर्सिङ फेसिलिटिजहरू पनि दिइराखेका छौँ, स्कुल बसको प्रबन्ध पनि छ। आज सामुदायिक विद्यालयहरूमा तपाईँले देख्नु भएको छ, धेरैवटा विद्यालयहरूले दर्जनौँ बसहरू सञ्चालन गरेर के भनेदेखि विद्यालयमा सेवा पुर्याइराखेको छन्। भनेपछि विद्यार्थी बन्दैछ यस कारणले कि विद्यार्थीलाई प्रशस्त सुविधाहरू प्रदान गरिएको छ। त्यस कारणले उसलाई जब ऊ सुविधाको हिसाबले, सिकाइ सुविधाको हिसाबले उसलाई ऊ सन्तुष्ट हुन्छ अनि उसलाई ज्ञान आर्जन गर्नको लागि एउटा इन्भाइरोमेन्ट हुन्छ, एउटा पर्यावरण हुन्छ, त्यो पर्यावरणमा उसले सिक्दैछ भन्ने हाम्रो मान्यता छ र त्यसले चाहिँ के भनेदेखि अवश्य पनि उहाँहरूलाई एउटा वातावरण दिन्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले भन्नुभएको जस्तै विगतबाट सिकेर होइन वर्तमानमा त्यो कुराहरू इम्प्लिमेन्ट गरेर त्यसपछिको भविष्यमा जुन आउटपुट त्यो भनेको बन्दैछ शिक्षा, बन्दैछ नेपाल होइन।
हो।
जति पनि शैक्षिक सुविधाहरू एक प्रकारको प्रबन्ध मिलाइएको छ नि, कतिको प्रभावकारी भएको छ?
अब यो उपलब्धिलाई कसरी मापन गर्ने हो भन्ने हो। सरस्वती हेर्दाखेरि, ग्रसली हेर्दाखेरि हामीले यत्रो चाहिँ के भनेदेखि विद्यार्थीलाई बनाउँदैछौँ, अघि भनेको जस्तो विद्यार्थीलाई समृद्ध बनाउँदैछौँ, सिकाइ सुविधाहरूको व्यवस्था गर्दैछौँ, तर विद्यार्थीले के आर्जन गर्दैछ, के सिक्दैछ भन्ने कुरा महत्त्वपूर्ण हो। सिकाइको पोइन्टमा गएर हेऱ्यो भने, सिकाइ उपलब्धिका अङ्कहरू हामीले हेऱ्यौँ भने त्यहाँ हामीले अलि धेरै उत्साह हासिल गर्ने परिस्थिति छैन पनि जस्तो देखिन्छ। र अर्कोतिर यसलाई तपाईँको हामीले कुन रेफरेन्समा हेर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रा विद्यालय तहका विद्यार्थीहरूको, ग्रेजुएटहरूको चाहिँ अवस्था के छ भनेर हेर्दाखेरि दुई किसिमले हेर्नुपर्छ। विश्वविद्यालयमा उहाँहरूको इन्ट्री कुन रूपमा गइराखेको छ भने अर्को चाहिँ इम्प्लोइमेन्ट मार्केटमा उहाँहरू कसरी गइरहेछ भन्ने दुई किसिमले हामीले हेर्न सक्छौँ। र विश्वविद्यालयमा जाँदाखेरि अहिले तपाईँले देख्नु भएको छ विदेशी विश्वविद्यालयहरूमा हाम्रा विद्यार्थीहरूले एडमिसन पाइराखेका छन्। नेपालमै पनि सञ्चालन हुने कमन इन्ट्रान्सहरूमा अहिले अधिकांश विश्वविद्यालयमा अधिकांश शैक्षिक कार्यक्रममा इन्ट्रान्सको प्रबन्ध छ, कमन इन्ट्रान्सको प्रबन्ध छ। त्यो इन्ट्रान्सहरूमा विद्यार्थीहरूको पर्फर्मेन्स चाहिँ के भनेदेखि हामीले उत्साहजनक देखिराखेका छौँ, होइन। त्यसको अलावा उच्च शिक्षामा विद्यार्थीहरू भर्ना भइराखेका छन् विभिन्न माध्यमबाट, चाहे विदेशी विश्वविद्यालयमा होस्, चाहे देशभित्रका विश्वविद्यालयमा होस्, शैक्षिक निकायहरूमा होस्, उनीहरूको पर्फर्मेन्स सन्तोषजनक रूपमा देखिराखेको छ। यद्यपि तपाईँले भन्न खोज्नुभएको यदि इम्प्लोइमेन्टतर्फ हो भने, यदि त्यसको व्यवहारिक ती उहाँहरूले लिएको ज्ञानको व्यवहारिक प्रयोगको हिसाबले हेर्ने हो भने, घराइसी व्यवहारमा उहाँहरूको ज्ञानको प्रयोगको हिसाबले हेऱ्यो भने कहिलेकाहीँ हामीले विभिन्न सन्दर्भमा ती विषयहरूलाई चाहिँ के भनेदेखि सोच्नु पनि पर्ने हुनसक्छ। तर आज तपाईँले फेरि पनि 15 वर्ष अगाडिको एउटा 12 कक्षाको ग्रेजुएट र आजको 12 कक्षाको ग्रेजुएट हेर्नुभयो भने, उसको नलेजको होराइजन हेर्नुभयो भने, उसको ज्ञानको क्षितिज हेर्नुभयो भने, ज्ञानको आकार हेर्नुभयो भने, ज्ञानको विविधता हेर्नुभयो भने अहिले के भनेदेखि विभिन्न कारणले आइटीको एक्सेसिबिलिटीको कारणले गर्दाखेरि, अरू मानिसहरूसँग इन्टरेक्टिभिटीको कारणले गर्दाखेरि, यो विभिन्न कारणले गर्दाखेरि अहिलेका विद्यार्थीहरूको ग्रेजुएटहरूको ज्ञानको आयतन या ज्ञानको क्षितिज फराकिलो भएको छ। यद्यपि हामीले त्यसको व्यवहारिक प्रयोगको सन्दर्भमा गएर हेऱ्यौँ भने हामी अझै हाम्रा विद्यार्थीहरूको ज्ञानलाई अझ व्यवहारिक चाहिँ के भनेदेखि सिपसँग आबद्ध गरेर लिएर जानको लागि धेरै काम गर्नु बाँकी छ भन्ने पनि देखिन्छ। यो पक्षलाई पनि मैले के भनेदेखि नकार्दिनँ भन्ने लाग्छ।
हजुर। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग अहिले 58% रहेको छ हैन? भर्चुअल कक्षा पनि सञ्चालन भइरहेका छन्, यहाँले नै अघि भनिसक्नु भएको छ। यसको प्रभावकारिता कस्तो छ?
सूचना प्रविधिको प्रयोग तपाईँले राम्रो भन्नुभयो। हामीसँग दुई तीन किसिमले हेर्नु पर्यो। एउटा चाहिँ हामीसँग इन्टरनेट सर्भिस चाहिँ एउटा विषय भयो भने त्यो इन्टरनेट सर्भिस प्रयोग गर्ने पूर्वाधार या उपकरण अर्को विषय भयो। उपकरण जसलाई हामीले IT infrastructure भन्छौँ। IT इन्फ्रास्ट्रक्चरको हिसाबले, इन्टरनेट सर्भिसको हिसाबले हामीले दुईवटा हिसाबले हेर्दाखेरि धेरैवटा विद्यालयहरूमा हामीले आइटीका इन्फ्रास्ट्रक्चर पनि सिर्जना गर्ने कोसिस गरेको छ सरकारले र अर्कोतिर के भने इन्टरनेट फेसिलिटी पनि दिने प्रबन्ध गरिएको छ। अब ती सुविधाहरू धेरै ठाउँमा पर्याप्त छन् भन्ने मलाई लाग्दैन, तर धेरैवटा विद्यालयहरूमा, अधिकांश विद्यालयहरूमा, बहुसङ्ख्यक, तपाईँले 58% भन्नुभयो, तर के भने बहुसङ्ख्यक विद्यालयहरूमा कुनै न कुनै प्रकारका आइटीका पूर्वाधारहरू छन्, आइटीको फेसिलिटिजहरू उपयोग भएको छ। यद्यपि चाहिँ के भनेदेखि हामीले लगानीको सीमितताको कारणले गर्दाखेरि, कहिलेकाहीँ बजेटको अभावको कारणले गर्दाखेरि, ती विद्यालयहरूमा सरकारले पर्याप्त लगानी गर्न नसकेको कारणले गर्दाखेरि, विद्यालयबाट के भनेदेखि शुल्क उठाउने कानुनी प्रबन्धले उहाँहरूलाई वर्जित गरेको कारणले गर्दाखेरि, स्रोतको अभावले गर्दाखेरि कतिवटा ठाउँमा हामीले अझै पनि त्यहाँ लगानी बढाउनु परेको छ र त्यो सुविधालाई विस्तार गर्नु परेको छ र दूरदराजका हाम्रा विद्यार्थीहरूको सामु यो सुविधा पुर्याउन बाँकी नै पनि छ धेरै ठाउँमा।
हजुर
यो विषयलाई पनि हामीले त्यत्तिकै मनन गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। हाम्रो अर्को कम्पोनेन्ट विद्यालय हैन, विद्यालय सिकाइको प्राज्ञिक स्थल हो। नमुना विद्यालयका रूपमा गुणस्तरीय शिक्षण सिकाइमा के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ अहिले?
विद्यालयहरू हाम्रो सङ्ख्याको हिसाबले 35,000 विद्यालयहरू हामीसँग छन्। दूरदराजमा हाम्रा विद्यालयहरू छन्, सडकको पहुँचमा छन्, सडकभन्दा बाहिर छन्, हिमालमा छन्, पहाडमा छन्, नदीको किनारामा छन्, विभिन्न ठाउँमा अप्ठ्यारा ठाउँहरूमा पनि हाम्रा विद्यालयहरू छन्। यद्यपि विद्यालयमा अहिले पछिल्लो समयमा हामीले सबै जुनसुकै कुना कन्दराका विद्यालयहरूमा पनि न्यूनतम विद्यालयमा हुनुपर्ने सुविधाहरू तपाईँले देख्नुहुन्छ। कतिवटा ठाउँहरूमा त तपाईँले असाध्यै राम्रा टल बिल्डिङहरू चाहिँ वेल फर्निस्ड के अरे स्कुलहरू के अरे बिल्डिङहरू काहीँ देख्नुभयो ठाउँमा, गाउँठाउँमा गएर भने त्यो विद्यालय भवन हुनेछन्। पहिला होटल बिल्डिङहरू त्यस्ता हुन्थ्यो होला, बिजनेस कम्प्लेक्सहरू त्यस्ता हुन्थ्यो होला, अहिले विद्यालय हामी त्यो पाउँछौँ। यसरी विद्यालयको हिजोको स्वरूप, विद्यालयप्रतिको हिजो विद्यालय टहरा काहीँ लामो टहरा थियो भने विद्यालय भन्थ्यो हिजो। हामीले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिको अवस्थालाई हेऱ्यौँ भने आज ठुला ठुला बिल्डिङ काहीँ तपाईँले डाँडामा या भित्तामा टल्केको देख्नुभयो भने त्यो विद्यालय हुनुपर्छ भन्दाखेरि त्यो विद्यालय नै हुन्छ। यसरी गर्दाखेरि विद्यालय आज एक प्रकारले अधिकांश ठाउँमा सुविधा सम्पन्न चाहिँ पूर्वाधारसहित विद्यालयहरू बनेको छ। त्यो कारणले हामीले विद्यालय बन्दैछ, विद्यार्थी बन्छ अनि नेपाल बन्छ, होइन।
हजुर
र अर्को हिसाबले तपाईँले हेर्दाखेरि विद्यालय पनि विभिन्न हिसाबले हामीले अघि पनि मैले सुरुमा भनेको थिएँ, विद्यालय चाहे साधारण शिक्षाको लागि विद्यालयको प्रबन्ध छ, चाहे प्राविधिक शिक्षाको लागि विद्यालय प्रबन्ध छ, चाहे व्यावसायिक शिक्षाको लागि विद्यालयको प्रबन्ध छ, चाहे परम्परागत शिक्षाको लागि विद्यालयको प्रबन्ध छ, चाहे खुला शिक्षाको लागि विद्यालयको प्रबन्ध छ, चाहे तपाईँले अघि भन्नुभयो नमुना विद्यालयहरू, हामी नमुना विद्यालयहरू नेपालमा बनाउँ, 422वटा विद्यालयहरू नेपालमा नमुना विद्यालयको रूपमा स्थापना गर्दै गऱ्यौँ। अहिले पनि त्यहाँ चलिराखेको छ, पूर्वाधार विकास हुँदैछ र त्यहाँ विभिन्न प्रकारका सुविधाहरू विद्यार्थीहरूलाई उपलब्ध गराउँदैछौँ। त्यो सुविधाको कारणले त्यो वरिपरिको क्षेत्रमा रहेका अरू विद्यालयहरूले चाहिँ अरू विद्यार्थीहरूले त्यसको चाहिँ प्रतिफल प्राप्त गरोस् भन्नेमा हामी त्यत्तिकै सजग छौँ। त्यसरी हेर्दाखेरि नमुना विद्यालय उपरको लगानीलाई कतिको उपयोग गर्न सकेका छौँ भन्ने पक्ष हामी विश्लेषण गर्न पर्छ, त्यसमा मैले तपाईँलाई भन्छु। तर ती विद्यालयहरूले चाहिँ जो शिक्षण सुविधाहरू उपलब्ध गराइराखेको छ, जो समाजमा चाहिँ के भनेदेखि विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ बढोत्तरी गराउनको लागि या बढाउनको लागि समाजमा एउटा छवि जो प्राप्त गरेका छन् ती विद्यालयहरूले, त्यसलाई हामीले सन्तोषजनक मानेका छौँ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। शिक्षाकै कम्पोनेन्टकै कुरा गर्दाखेरि होइन, शिक्षा, शिक्षक, विद्यार्थी, विद्यालय, अभिभावक पनि जति पनि हुनुहुन्छ नि अहिले हाम्रो अब टेलिभिजन हेरेर बस्नुभएको, उहाँलाई के भन्न चाहनुहुन्छ?
अभिभावक पनि बन्दैछ, बन्दैछ अभिभावक, त्यस कारणले शिक्षा बन्दैछ, त्यस कारणले नेपाल बन्दैछ। त्यो तपाईँलाई एउटा प्रमाणमा पेस गरौँ कि अभिभावक आज विगतको अभिभावकसँग तुलना गरेर हेर्नुभयो भने आज अभिभावक सजग भयो, आज अभिभावक चेतनायुक्त भयो, आज अभिभावकलाई विभिन्न माध्यमहरूबाट आफ्नो छोराछोरीको शिक्षाप्रति के भनेदेखि चेतना दिन थाल्यो। र आज म तपाईँलाई एउटै मात्रै अर्को प्रमाण दिन्छु, आज कुनै पनि ठाउँमा कहीँ जानुहोस्, कहीँ एउटा प्रमाण मेरो विचारमा अपवाद बाहेक भेटाउनुहुन्न जो अभिभावकको कारणले उसको छोराछोरी पढ्न नपाएको होस्। त्यो अवस्था अहिले छैन। विगतमा अगाडिदेखि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ अभिभावकको चेतनाको कारणले, अभिभावकको के भन्ने पुरानो दृष्टिकोणको कारणले गर्दाखेरि, पुरानो चिन्तनको कारणले गर्दाखेरि बालबालिकाहरूलाई आफ्ना छोराछोरीलाई विद्यालय नपठाएका धेरै कथाहरू हामीले हेऱ्यौँ। तर आज अभिभावक आफ्नो कारणले आफ्नो छोराछोरी पढाइबाट वञ्चित हुनु परेको छैन, एउटा कुरा। र अर्को कुरा, अभिभावकको जिम्मामा आज विद्यालय छ। विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयको गभर्निङ बडी हो। त्यो विद्यालयमा चाहिँ के भने विद्यालय व्यवस्थापन समिति बन्छ, विद्यालय व्यवस्थापन समिति अभिभावकले बनाउँछ या अभिभावकबाट बन्छ। त्यसले गर्दाखेरि चाहिँ विद्यालय अभिभावकको नेतृत्वमा विद्यालय सञ्चालन भएको छ भन्ने हिसाबले हामी हेर्छौँ अभिभावकलाई र त्यस कारणले अभिभावक बन्दैछ र विद्यालय पनि बन्दैछ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा आज हामीले शिक्षा बन्दैछ, के के कुराले बन्दैछ भन्ने विषयमा रहेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटासँग कुराकानी गर्यौं। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।